हेलो हाई नमस्ते। आज पनि तपाईहरुको माझ फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ है। आज पनि उपस्थित भइसकेका छौँ, हिजो पनि भइसकेका थियौँ र सधैँ पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ है। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाउनुहोला साथीहरू है त। एक लाइक पनि अवश्य गर्नुहोला। आजको भिडियो रहेको छ आलु चनाको सब्जी है। आलु चनाको सब्जी, यो चाहिँ फिस फ्राई, सानो बुरा माछा भन्छ हाम्रोतिर है, फिस फ्राई। अनि यो चाहिँ चटनी हामीले घरमै बनाएको है, एकदम स्पेसल। अनि यो चाहिँ पुरी, छोला पुरी भन्दा पनि हुन्छ है। साथीहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीहरूलाई हजुरहरूले धेरै सपोर्ट गरिराख्नु भएको छ, धेरै माया गरिराख्नु भएको छ है। सधैँ यस्तै माया गरिराख्नु होला भन्ने आशा छ है। ल इन्जोय साथीहरू, रेडी है त। ल छोला पुरी चम्मच चम्मच, आज गरम गरम पुरी, छोला, फिस फ्राई, चटनी। साथीहरू यो चटनी है घरमा बनाएको, एकदम खतरा बनाएको नि हामीले। मिठो छ, मिठो छ हैन?
चटनीमा नुन धेरै छ।
धेरै भए पनि धेरै छ भन्ने होइन कि मिठो छ भन्ने हो नि गाउने।
पिरो पिरो नुनको नुन त भन्नु पऱ्यो होला। जस्तो पाखाइदिनु पऱ्यो।
यसरी घरमै बनाउनु भयो भने हजुर होटलको भन्दा एकदम बेस्ट हुनेछ है। यसरी बनाउनुलाई है, बनाएको रेसिपी चाहिँ हामीले पुरा देखाएको छ है।
जाफर बाबा त खाएगा।
छोरु ए डल्लु, तँलाई आज हेलो हाई गरेको छैन अरे, हिजो खै कहाँ गए भन्थे हाम्रो दर्शकहरूले। खाने पुरी खाने खाने ल खाने है। ल यो चाहिँ सानो फिस फ्राई साथीहरू, भुरा माछा है।
ल गाउँदो पनि नुन भयो।
आहा।
मिठो छ? मिठो छैन? छ। लल्लु खाने? खानेकुरा त मैले मिठो बनाएको होइन, त्यो छैन मिठो?
मिठो छ।
ओके साथीहरू, अन्तिमसम्म हेर्ने साथीहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ है। थोरै हेर्ने साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकचोटि क्लिक गर्ने साथीलाई पनि धेरै धन्यवाद है। आजको भिडियो के कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिहाल्नु होला है। आजको भिडियो यति नै रहेको छ। फेरि आउँदा दिनहरूमा यस्तै नयाँ भिडियो लिएर हजुरहरूको माझ उपस्थित हुनेछौँ। तबसम्मको लागि